Subscribe and press the bell icon to never miss any update.
जबसम्म त्यसको प्रत्यक्ष प्रभाव अथवा त्यसको रिजल्ट हामीले देख्दैनौँ, कसैले भनेको कुरा पत्याएर त बस्ने कुरा भएन नि। संसारको कुनै पनि देशमा अवार्ड विवादरहित भएको मलाई थाहा छैन। यो क्षेत्रलाई केही त योगदान गरेका छौँ नि हामी। कमसेकम त्यस्तो किसिमको ट्रिटको आशा हामीले गरेका थिएनौँ। त्यहाँ 40-50 जना कलाकार लगेर भेडा बाख्रा जस्तो 8 बाई 10 को कोठामा थुनेर त्यसरी राख्ने ठाउँ होइन त्यो।
राष्ट्रपतिज्यूलाई उपस्थितिको लागि सजिलो पारेको हुनसक्छ अहिले हेर्दाखेरि,
होइन, उहाँले त्यस्तो सजिलो खोज्नुहुन्छ जस्तो लाग्दैन मलाई।
अथवा अरू कुनै
यो हाम्रो सोचाइ मात्रै हो। उहाँलाई सजिलो पारिदिनुपर्छ, उहाँको नजिक मान्छे जानु हुँदैन, उहाँको अगाडि बोल्नु हुँदैन भन्ने त्यो हामीले पालेको सोचाइ। किनभने त्यो राजा हुँदादेखिको हाम्रो मनस्थिति त्यही नै छ कि त्यो गएको छैन।
सरोज खनाल बाथरुमको त्यो कम्बोर्डमै बस्नुपर्ने कारण चाहिँ के त? फोटोमा खिचिएको छ यो त अलिकति हजुर देश विदेशमा अलिकति विभिन्न किसिमका टिका टिप्पणी आयो,
होइन, त्यो गराउन खोजेकै हो मैले। 40 जना मान्छे 2 घन्टा 3 घन्टासम्म 8 बाई 10 को कोठामा बस्दा के हुन्छ अनुमान गर्न सक्नुहुन्छ तपाईँहरू? एउटा कलाकार टोयलेटमा गएर ड्रेस चेन्ज गर्नु राष्ट्रको गौरवको कुरो हो त? के हामी त्यो कुरा डिजर्भ गर्छौँ? हाम्रो औकात त्यति नै हो त? यो फन्डा गरेको होइन, यो फन्डा गरेको होइन, यो हाम्रो आत्मा रोएको हो, मेरो आत्मा।
तर त्यस्तो आएको छ स्टार भएपछि मात्रै यसो भयो।
स्टार भ्यालु खोजेको थिइनँ त्यहाँ। मैले एउटा टिनको मेच दियो मलाई बस्नु। त्यो हलमा चढ्ने खुड्किला हुन्छ नि, त्यहाँ म, जितु नेपाल, हामी सबैजना आधी घन्टा 35 मिनट त्यो यसरी बसेका छौँ कोचिएर, खुट्टा राख्ने ठाउँ सुद्धा थिएन।
जय चन्द्र सूर्य। तपाईँ हेर्दै हुनुहुन्छ CanadaNepal.com।
Saroj दाइलाई क्यानाडा नेपालमा स्वागत छ फेरि पनि।
Thank you, thank you.
योभन्दा अगाडिको एपिसोडमा चाहिँ अब हजुरको एउटा नयाँ कन्सेप्ट, मान्छेलाई केही सचेत अथवा एउटा जनचेतना टाइपको इक्जाम्पल सहितको एउटा फर्मको बारेमा हामीले कुरा गरेका थियौँ। दाइ, त्यो बारेमा कस्तो रेस्पोन्स के के भइरहेछ अलिकति भनिदिनुहोस्।
त्यसको धेरै राम्रो रेस्पोन्स भयो, किनभनेदेखि हामी कहाँ कस्तो छ भने कल्चर हुन त पहिला पनि म पनि त्यही फलो गर्थेँ, म पनि दुधले धोएको मान्छे त होइन। आफ्नो कामहरू गर्न हामी लजाउँछौँ क्या, अलिकति यस्तो काम गर्नु हुँदैन भन्ने खालको कन्सेप्ट छ। तर अब विदेश गइसकेपछि एउटा सिकेको कुरा त्यो पनि हो मैले, कि आफ्नो काम गर्न हामीले जे छ आफ्नो त्यसलाई लजाउनु हुँदैन भनेर मैले भन्न खोजेको हो सबैलाई। र यसबाट धेरै राम्रो रेस्पोन्स आयो, मान्छेहरूले धेरै पोजिटिभ थट्सहरू लेख्नु भएको छ यसको बारेमा। अब यसले धेरै मान्छेहरूले इन्करेज पनि गरेको छ कि आफ्नो काम गर्न हामी अर्को व्यवसाय, अब जस्तै म सेलिब्रेटी हुँ, तर मैले अन्डै बोक्नु हुँदैन, अन्डा बोकेर गाडीमा हाल्नु हुँदैन भन्ने कहीँ पनि लेखाएको छैन। त्यो ढाँट्नु हुँदैन, फटाइ गर्नु हुँदैन, तर आफ्नो काम गर्न लाज मान्नु हुँदैन भन्ने म्यासेज दिन खोजेको। त्यसको राम्रो, एकदम राम्रो फिडब्याक छ।
जस्तै सरोज खनाल त लगातार 17 वर्ष अमेरिका बसेर केही समयपछि नेपाल आएपछि विभिन्न कुरा गरेको विभिन्न पक्षका मान्छे हुन्छन्, सबैले राम्रो भन्छन् भन्ने पनि छैन।
छैन,
त्यो हिसाबमा त्यही मात्रै सिकेको हो त सरोज खनालले भन्ने मान्छे पनि भेटिएका छन् नि काहीँ काहीँ त, होइन त? के भन्नुहुन्छ यस विषयमा?
होइन, त्यो आफ्नो सोचाइ हो, त्यसको पछाडि म लाग्दा पनि लाग्दिनँ। तर के छ भने हाम्रो कल्चर कस्तो छ भनेदेखि हाम्रो बाबुबाजेले आर्जी दिनुभएको सम्पत्तिमा रमाउने, आफ्नो आफूले चाहिँ नि केही त्यसमा प्लस गर्न नचाहने मानसिकता धेरै मान्छेहरूमा पाएको छु मैले। अनि अब त्यो हिङ नभए पनि हिङ बाने टालो भन्ने उखान छ हामी कहाँ, त्यो एउटा दम्ब चाहिँ नि हामीमा छ कि हामी यो कुल घरानको यस्तो मान्छे, हामी यस्तो सेलिब्रेटी अथवा यस्तो भनेर हामीहरूले चाहिँ नि यस्तो खालको काम गर्नु हुँदैन भन्ने थियो। अब कुरा काट्ने त हेर्नुहोस्, संसारमा जसले जे जति राम्रो गरे पनि नगरे पनि त्यो त हाम्रो नेचरै हो, मान्छेको ह्युमन नेचर हो।
यो हिसाबमा त हजुर सरोज खनाल दाई एक किसिमको कलाकार, सेलिब्रिटी, पुरानो पुस्ताको एउटा सदाबहार नायक भएको हिसाबमा 17 वर्ष अमेरिकाबाट फर्केर आएपछि पनि तपाईँलाई कुरा त बढीले काटेको देखाएको थियो नि, होइन?
होइन, सबैले त्यतिखेर त एक समयमा म झन्झन फेरि फर्केर जान लागिसकेको थिएँ। त्यति विधि मेरो बारेमा नेगेटिभ कमेन्ट्सहरू आयो। सबैको कमेन्ट्स चाहिँ के थियो भने यो मर्न आएको हो यहाँ, यसले केही गर्दैन, यसले चाहिँ देशलाई वृद्धाश्रम एउटा चाहिँ नि बोझ थप्न आएको मान्छे हो यो आफ्नो युवा अवस्था चाहिँ विदेशमा खर्चियो र बुढेसकाल आएपछि नेपाल आयो भन्ने थियो। मैले वास्तवमा त्यसमा कसैलाई केही पनि जवाफ दिइनँ, मैले सुनेर मात्रै बसेँ। किनभनेदेखि मेरो चाहना के थियो भने म बोलेर भन्दा कर्म गरेर देखाउँछु यो मुलुकमा भन्ने थियो। भगवान्को कृपाले सिनेमाहरू पनि त्यही रूपले पाउँदै गएँ। आफ्नो जुन क्षेत्रमा थिएँ आफ्नो व्यवसायहरू पनि सञ्चालन गरिरहेको छु र मलाई लाग्दैन कि मैले यो देशमा मर्न मात्रै आएर छु भन्ने कुरा जुन आरोप थियो त्यसलाई चाहिँ नि असत्य साबित गरिदिइसकेको छु।
जस्तै हजुरले केही गर्नुपर्छ भन्ने हिसाबमा जुन अलिकति त्यो अन्डा फार्मको कुरामा हजुर एउटा कलाकार भएको हिसाबले अहिले भएका नायक नायिकाहरूलाई अथवा कलाकारमा लागेका व्यक्तिहरूले लाग्दा लाग्दै करियर डेभलप गर्ने क्रममै त्यो काम गर्न सकिन्छ नेपालको कन्टेक्स्टमा, अथवा हजुर जस्तो किसिमको थोरै थोरै रिटायर भएको व्यक्ति अथवा केही पहिला गरिसकेर अब अझै आनन्द भएको व्यक्तिले मात्रै गर्न सक्छ त नेपालमा, मान्छेलाई बुझाउने हिसाबले?
होइन, गर्दा गर्दै पनि गर्न सकिन्छ नि। जस्तै आफूले टाइम दिन नसकेला तर आफ्नो सोच त दिन सकिन्छ नि त। जस्तै मैले फर्केर अन्डा व्यापार त व्यवसाय हाम्रो 2043 सालदेखि हो, जतिखेर म कलाकार पनि भएको थिएन। अब जब 44 सालमा म जब यो फिल्डमा आएँ त्यसपछि दाइहरूले हेर्नुहुन्थ्यो, पछि म अमेरिका गएपछि पनि दाइहरूले हेर्नुभयो। तर मेरो सोच चाहिँ नि मैले उहाँहरूलाई दिइरहेको थिएँ, समय दिन नसके पनि। र फर्केर आएपछि मैले एउटा अर्को कुरा सिकेर आएको थिएँ जुन चाहिँ अर्ग्यानिक फर्टिलाइजर बनाउने, त्यो सोच उहाँहरूलाई दिएँ। किनभने त्यो अफकोर्स कुखुरा पालेपछि त्यसको सुली त निस्किन्छ नै। अब त्यो वेस्टेजहरू अलिकति व्यवस्थित तरिकाले हामीले, किनभने संसारै अहिले अर्ग्यानिक अर्ग्यानिक भनेर कुदिरहेछ, त्यो सुली विशुद्ध अर्ग्यानिक मल बन्न सक्छ त्यसबाट। अनि हामीले मेसिनहरू मगायौँ विदेशबाट, त्यसपछि त्यसबाट चाहिँ नि एउटा जुन किसिमको प्रडक्ट हामीले निकालेका छौँ त्यही प्रडक्ट हाम्रो नेपालमा हाम्रो किसान दाजुभाइहरूले हामीले जुन रेटमा दिन्छौँ 3 टाइम्स बढीमा किन्नुहुन्छ। र क्वालिटीमा मेरो चिज भनेर भने होइन, किनभने म जुन स्थानमा छु म कुनै पनि फेक कुराहरू गरेर मान्छेलाई झुक्याउन चाहन्न। त्यसकारण क्वालिटीको वाइज हामी धेरै राम्रो छौँ र प्राइस वाइज इन्डियामाबाट आउने त्यही मल तपाईँको झन्झनै 100 रुपियाँ केजी पर्छ, हामी 25-30 रुपियाँ केजी हाम्रो किसान दाजुभाइहरूलाई उपलब्ध गरिदिइरहेको छौँ।
त्यो हिसाबमा जस्तै मैले भन्न खोजेको अहिले भएका कलाकारहरूले एक त गरी खाने कुरा कोही विभिन्न हिसाबले मान्छेले पैसा कमाउने आम्दानी गर्ने भन्ने कुरा हुन्छ, तर सामान्यतया कलाकारिता मात्रै गरेर कलाकार भएर राख्ने मान्छेहरूले आफ्नो किसिमको नेपालमा भएको टेन्सन सँगसँगै अरू विविध काम ब्याकअपमा गर्न सक्नलाई अझै गाह्रो पर्नेको छ कि, अथवा के गर्दा चाहिँ यो गर्न सकिन्छ भन्ने कुरा के अनुसन्धान गर्नुभएको छ?
होइन, काम गर्न चाहिँ गाह्रो छ। मलाई पनि यो जुन मलको फ्याक्ट्री लगाउने बेलामा ठ्याक्कै नाकाबन्दीको बेला परेको थियो, धेरै पापड बेल्नु पऱ्यो मैले, होइन? किनभने त्यस किसिमको एउटा व्यक्ति विशेषले कुनै पनि काम गर्दाखेरि त्यसलाई सहज रूपमा यसले यो देशको लागि फाइदा हुने काम गरिरहेछ भनेर गभर्मेन्ट पोलिसीहरू त्यस्तो छैन कि हामी कहाँ। भन्सारमा गयो सामान छुटाउन तपाईँलाई थाहा छँदैछ कति पापड बेल्नुपर्छ। उहाँहरूलाई एउटा फाइलमा एउटा निवेदनमा सही गराउन 10 वटा अफिसमा धाउनुपर्छ। त्यसले गर्दाखेरि एउटा मान्छेहरूलाई हरासमेन्ट गर्ने पोलिसी चाहिँ नेपालमा छ। त्यही भएर पनि यहाँको हाम्रो आर्थिक उन्नति हुन नसकेको कारण, किनभने भौगोलिक हिसाबले यति सम्पन्न छ यो देश, यति स्कोपहरू छ यसमा, तर मान्छेहरू त्यसलाई त्यो गर्नलाई किन डराइरहेछन् भने पोलिसी मेकरहरूले यस्तो पोलिसी बनाइदिएका छन् कि त्यो गर्न चाहने मान्छे पनि हरासमेन्टले पछाडि ब्याकअप हुन्छ कि त्यो एउटा यस्तो तनाव दिन्छ। त्यसकारण यदि अब नेपाल सरकारको चाहना समृद्ध नेपाल बनाउने हो भने यस किसिमको पोलिसीहरू ल्याउनुपर्छ कि केही गर्न चाहने मान्छेहरूलाई सहज रूपमा त्यो काम गर्ने वातावरण मिलाइदिनु पर्यो। त्यसले गर्दाखेरि हुन्छ। अब जस्तै अघि तपाईँले भन्नुभयो अब सेलिब्रेटीहरूले अथवा कोही पनि मान्छेले यस किसिमको बिजनेस गर्न प्यारलली लान मिल्छ कि मिल्दैन भनेर भन्नुभयो, एकदमै मिल्छ, किन मिल्दैन? सुरुमा अलिकति आफ्नो सोचलाई लगाउनको लागि अलिकति टाइम दिनु पर्ला, तर हामीले मान्छे ट्रेन गर्न सक्छौँ नि त। जस्तै हाम्रो फर्ममा मसँग सहकर्मी साथीहरू लगभग 150-200 जना हुनुहुन्छ। अहिले हामीहरू फर्ममा प्राय हप्तामा 2 हप्तामा एकचोटि जान्छौँ। सबै उहाँहरूलाई ट्रेन गऱ्यौँ, उहाँहरूलाई सिकाइदियौँ, उहाँहरूले आफ्नै भनेर त्यसलाई सम्झेर काम गरिदिइराख्नु भएको छ। किनभने मैले 2 पैसा कमाएँ भने उहाँलाई पनि 2 पैसा दिन्छु मैले बढी। त्यसरी प्यारलली गर्न सकिन्छ।
यो सोच अब लगातार रूपमा अरू अरू किसिमका भेराइटीका उद्योग पनि गर्ने विचार छ हजुरको अथवा के छ त प्लान चाहिँ अब विभिन्न कमेन्टहरूका आधारमा?
हजुर, अब छ नि प्लानहरू छ। अब अहिले अलिकति बढी नै खर्च भएको छ हाम्रो पोल्ट्रीमा हगि, त्यसले गर्दाखेरि अब अलिकति यसबाट केही समय लाग्छ, त्यसपछि अर्को क्षेत्रमा पनि जानुपर्छ। पोल्ट्री बिजनेस भनेको सबभन्दा रिस्क बिजनेस हो नेपालमा र हाम्रो नेपाल कुखुरा व्यवसायी सङ्घ अथवा अन्डा व्यवसायिक सङ्घ त्यस्तो ठोस उहाँहरूको नियम पनि बनाएको छैन। फर इक्जाम्पल म यहाँलाई भनिदिउँ, पोहोर साल असारमा मैले एक बक्सा अन्डा 2800 रुपियाँ बेच्थेँ, 2800 रुपियाँमा। अहिले त्यही अन्डा 1600 रुपियाँमा पनि बिक्री हुन छोड्यो। यस किसिमको फ्लक्चुएट संसारमा कहीँ पनि हुँदैन अनि 1-2 रुपियाँ तलमाथि हुन्छ र ठिक छ, त्यो भयो, हामी मारमा पऱ्यौँ, बिजनेस हो, कहिलेकाहीँ नाफा घाटा हुन्छ। तर जुन कन्ज्युमर छ नि, जो उपभोक्ता हुनुहुन्छ, जसले अन्डा किनेर खानुहुन्छ, 1600 हुँदाखेरि पनि 15 रुपियाँ तिर्नुहुन्छ र 2800 हुँदाखेरि पनि 15 रुपियाँ तिर्नुहुन्छ उहाँहरू। त्यसले गर्दाखेरि यस किसिमको फ्लक्चुएसनलाई चाहिँ नि नेपाल गभर्मेन्टले रोक्नुपर्छ। एउटा बजार व्यवस्थापन गरेर र यो रेट तिमीहरूको उत्पादन लागत कति छ, मार्केटसम्म पुर्याउँदाखेरि बिचको मान्छेले त्यो सब डिलरहरूले कति खाने, त्यसपछि उपभोक्तालाई कति दिने। अनि जस्तै 8 रुपियाँ 36 पैसा हाम्रो लगभग प्रडक्सन कस्ट पर्छ, हामी 75 पैसा खाएर 9 रुपियाँमा दिन सक्छौँ। त्यो बिचको सब डिलरले 1 रुपियाँ खायो भने त भनेपछि कन्ज्युमरले 11 रुपियाँमा खान पाउनुपर्ने चिज 15 रुपियाँ तिर्नुपर्छ।
त्यो बिचको प्राइस किन हुन्छ? जस्तै हजुर त एक किसिमको नेता पनि एउटा दिग्गज कलाकार सँगसँगै नेतामा पनि चासो, लिडरमा पनि चासो गर्ने व्यक्ति भएको हुनाले राजनीतिक हिसाब अथवा विभिन्न कुराले गर्दा यस्तो भइरहेछ नेपालमा अथवा के हो
त्यही हो, किनभने बजार व्यवस्थापन भएन कि। त्यो फ्री मार्केट हुनुपर्छ, नहुने होइन, फ्री मार्केट हुनुपर्छ, तर यस किसिमको फ्लक्चुएसन चाहिँ हुनु हुँदैन। 25 पैसा, 10 पैसा, 15 पैसा, 20 पैसा एक मोहरसम्म फरक भएर केही फरक पर्दैन, तर यस किसिमको भद्रगोल चाहिँ नि यो चाहिँ ब्रह्मलुट भइरहेछ। यो यसरी न त व्यवसाय फस्टाउँछ, न हाम्रो कन्ज्युमरहरूलाई एउटा सुपथ मूल्य पाउँछन् उहाँहरूले।
यो पोलिटिकल प्रब्लम भन्न सकिन्छ विभिन्न कुराहरूमा? हजुरले विभिन्न बुझ्दै हुन्छ नि त व्यवसायिक
पोलिटिकल प्रब्लम भन्दा पनि सरकारको अव्यवस्थित बजार व्यवस्थापन हो यो। जसले जति लिँदै पनि हुने छ कि यहाँ एउटा गभर्मेन्टले भनिदिनु पऱ्यो नि त, पोलिसी बनाउनु पऱ्यो। ल ठिक छ, उहाँहरूले आएर हामीसँग कुरा गर्नु पऱ्यो, हामी जस्ता किसानहरूसँग अथवा उद्योगपतिहरूसँग, तपाईँको प्रडक्सन कस्ट कति, यति, तपाईँ कति भए बाँच्नुहुन्छ। जस्तै अघि मैले मलको इक्जाम्पल दिएँ, त्यही मल नेपाल गभर्मेन्टले इन्डियाबाट 100 रुपियाँ केजीमा किन्छ, हामी 25 रुपियाँमा दिन्छौँ भन्दाखेरि उहाँहरू हाम्रो चिज लिनुहुन्न, किनभने बिचको चलखेल गर्न पाउनुहुन्न कि त्यहाँ। उहाँबाट आउँदा त कमिसन आउने भयो, अब यहाँ सिधै किसानसँग किन्न पर्दाखेरि त्यो कमिसन त हामीले घटाएरै त्यो प्राइसमा दिइरहेछौँ। त्यसले गर्दाखेरि यो ब्युरोक्रेसी अलि गाह्रो छ।
त्यही त दाइ, हजुरले अहिले भनेको कुरा भनिरहँदाखेरि नि जस्तै 17 वर्ष अगाडि हजुर अमेरिका जानु पर्यो, त्यसपछि 17 वर्षमा लगातार बसेर आएर यी विभिन्न कुरा गर्न बाध्य हुने भइरहनु भएको छ नि। जनता विभिन्न किसिमका हुन्छ तपाईँलाई हेर्ने फलोवर्सहरू।
हजुर,
सरोज खनालले अमेरिकातिर जानुपर्ने बाध्यता खास एउटा कारण के थियो र फर्केर आएर यी विभिन्न कुरा किन गर्छ भन्ने कुराको उत्तर कसरी दिनुहुन्छ?
मेरो वास्तवमा त्यस्तो बाध्यता चाहिँ खासै थिएन अमेरिका बस्नु नपर्ने।
त्यति बेला आजभन्दा करिब करिब 25 वर्ष अगाडि,
होइन, 20 वर्ष जति, 20-21 वर्ष भयो, 54 सालमा गएको हो म।
20 22 20 21 22 वर्ष
अलिकति त्यतिखेर देशको पोलिटिकल कन्डिसन पनि राम्रो थिएन र जुन हिसाबले म काम गरिरहेको थिएँ, किनभने म्याक्सिमम् फिल्ममै गर्थेँ त्यतिखेर, मलाई कामको कुनै कमी थिएन, तर जुन सोचाइको काम म गर्न चाहन्थेँ त्यो भइरहेको थिएन चलचित्र क्षेत्रमै।
चलचित्र क्षेत्रमा।
हामीसँग अब मैले धेरैचोटि भनिसकेँ यो कुरा, हामीसँग एउटा नयाँ चिज गऱ्यौँ, नयाँ प्रयोग गऱ्यौँ, हाम्रो कलाकारहरूमा यति पोटेन्सियल छ, त्यसलाई उजागर गरौँ, त्यसलाई पर्दामा ल्याउँ भनेर रिस्क कसैले पनि उठाउनु भएन कि। हलिउडमा फिल्म हिट भयो, बलिउडमा बन्यो त्यसको, अनि हामी बलिउडमा हिट भएपछि हामी त्यसैको कपी गरेर यहाँ बनाउँथ्यौँ। कतिवटा डाइरेक्टरले सिधै आएर मलाई भन्नुहुन्थ्यो, फल्ना फिल्म हेर्नुहोस्, त्यसमा फल्ना हिरोले गरेको रोल हो, अरू के चाहियो तपाईँलाई? त्यो किसिमको कामदेखि अलिकति मलाई फ्रस्ट्रेसन भएको थियो होइन। र अब त्यो फ्रस्ट्रेसन रोक्नलाई म निर्माता पनि होइन, मैले त अरूले गरेको काम, अरूले दिएको काम गरिदिने मान्छे मात्रै थिएँ। अब कुनै संस्था जस्तै चलचित्र विकास बोर्ड अथवा चलचित्र कलाकारसँग आबद्ध मान्छे पनि थिइनँ म। म त पोलिसी मेकर थिइनँ। त्यसले गर्दाखेरि जसले जे गरायो मैले त्यही त्यही गर्नुपर्ने थियो। यो दुईवटा कारण हो। अनि त्यहाँ गइसकेपछि म कल्चरल प्रोग्राम गर्न गएको हो। त्यहाँ गइसकेपछि अलिकति म कलाकार हुँदाहुँदै पनि एउटा अभिभावक पनि हो। अलिकति आफ्नो छोराछोरीको फ्युचर राम्रो होस् भन्ने हरेक बाबुआमाको चाहना हुन्छ।
सबैमा हुन्छ।
मभन्दा मेरो छोरा सम्पन्न होस् भन्ने सम्पूर्ण सबैको चाहना हुन्छ। त्यहाँ गएर बसिसकेपछि अब एउटा कलाकार भएर पाउने फेसिलिटिज भनौँ न, ग्रिन कार्ड, त्यसको लागि ख्यालठट्टै ख्यालठट्टमा अप्लाई गरियो। नभन्दै 30 दिनमा ग्रिन कार्ड पनि दियो। अब अमेरिकन गभर्मेन्टले पत्यायो मलाई भनौँ न, म पहिलो व्यक्ति हो। अनि त्यसपछि आफूलाई भन्दा पनि मैले मेरो बच्चाहरूको लागि, किनभने यहाँको पोलिटिकल कन्डिसन अब त्यतिखेर माओवादी, हजुर माओवादी द्वन्द्व भइरहेको थियो, को कतिखेर के हुने भनेर।
जनयुद्ध थियो,
अब मेरो ठुल्दाइलाई नै झन्डै सिधाइदिएको थिएँ। अनि अब कसको कतिखेर के हुन्छ भन्ने कसैले सोच्नै नसक्ने स्थिति थियो।
कहीँ थाहा
अनि त्योबाट अलिकति निकाल्न पनि मैले यो सब कदमहरू चालेको हो। अब फर्केर आइसकेपछि सबभन्दा ठुलो कुरो, जतिखेर म फर्केँ नि मलाई के लागेको थियो भने अब सरोज खनाल भन्ने एकादशको कथा भयो, मलाई कसैले काम पनि दिँदैनन्, किनभने जोसँग म काम गर्थेँ ती सबै रिटायर भइसक्नु भएको थियो, चिन्दैन थिएँ।
पछिल्लोले चिन्दा पनि चिन्दैन।
अब अलिअलि बाँकी हुनुहुन्थ्यो, उहाँहरू पनि सबै विदेश लागिसक्नु भएको थियो जोसँग मैले पहिला काम गरेको थिएँ। अब मलाई कसले नै चिन्छ, म जाने हो, आफ्नै व्यवसाय गर्ने हो भनेर फर्केर आएको थिएँ। अब तर बोलाउनु भयो, सबैले काम दिनुभयो, काम गरि नै रहेको छु। पहिलाको भन्दा बिजी थिएँ भएँ केही पिरियड। तर अब सुन्नमा त आउँछ कलाकारले अब 40 लाख 50 लाख लिनुहुन्छ भनेर, खुसी पनि लाग्छ यो सुन्दाखेरि, तर वास्तविकता त्यो छैन। अहिले पनि अब हाम्रो मेरो सेकेन्ड फेज चाहिँ कस्तो भने अब म सपोर्टिङ क्यारेक्टरको रूपमा मैले निर्वाह गर्नुपर्ने पऱ्यो मेरो भूमिका। अब हाम्रो क्यारेक्टर, मेरो उमेर यो एकदम कचल्टेको उमेरको हो कि अहिलेको म, न त म एकदम बुढो हुँ, न त त्यो 16-17 वर्षको केटाले जुन मैले पहिला फिल्ममा गरेको जस्तो रुखको वरिपरि हिरोइनसँग गीत गाएर नाच्ने अथवा एक फाइट हानेर 10जना ढाल्ने, त्यो पनि गर्न सक्दिनँ म, पच्दैन। भले मलाई अफर आए पनि म त्यो गर्न चाहन्न। अब यतापट्टि एकदमै बुढोको क्यारेक्टर पनि गर्ने बेला भएको छैन। हाम्रो उमेरको मान्छेलाई रोल प्रायः हुँदैन यो उमेरको मान्छेलाई, र पनि टाकन टुकन मैले काम पाइरहेको छु। तर यस किसिमको त्यो नहुने भएको हुनाले त्यसमा मोनिटरी भ्यालु जुन पारिश्रमिक हो नि, त्यसमा पनि हामीले कस्न मिल्दैन। हेर्नुहोस्,
जस्तै नि त यही कुरा थोरै कुरा म हजुरलाई सम्झाउँछु। हजुरले त्यति बेलाको जनयुद्ध सँगसँगै विभिन्न आफूलाई मनमा लागेको कुरा गर्न नसक्दा र छोराछोरीको भविष्यका लागि बस्न बाध्य एउटा करिब करिब 25% जतिको लाइफ त्यहाँ बिताइयो होइन। त्यो हिसाबमा हजुरको धर्मपत्नी श्रीमती अथवा हामी सबैको कलाकार सूर्यमालाजीको एकदमै राम्रो निखारिएको कलालाई पनि हजुरले निमोठेर लानुभयो भन्ने पनि आरोप पनि लाग्यो।
एकदम एकदम हो, म एकदमै स्वीकार्छु र मैले धेरैचोटि यो भनेको पनि छु।
त्यो कुरा हजुरले स्वीकार्नुहुन्छ नि?
मैले जस्तै आफ्नो डिसिजन गर्ने अधिकार मसँग थियो, म जे गर्न चाहन्छु त्यो मलाई गर्न स्वतन्त्रता छ। तर मैले मभन्दा सिनियर, मभन्दा पपुलर एउटा कलाकारलाई उसको विचार, उसको सोचाइलाई सोध्दै नसोचिकन विशुद्ध भन्दाखेरि एउटा कलाकारको हत्या नै गरे हो मैले, एउटा राम्रो स्टेज आर्टिस्टको। र त्यो चाहिँ नि मेरो लागि सबभन्दा ठुलो रिग्रेटै त्यही हो।
केही पाउन केही गुमाउनुपर्छ भन्ने टाइपमा भन्न सक्यो त्यसलाई, अथवा के भन्ने
मेरो अर्थमा हो, तर उसको अर्थमा होइन।
नेपालको अर्थमा पनि त रह्यो।
हजुर, अब खासै पाएको चाहिँ छैन, मैले विदेश गएर गुमाएकै छु। किनभने जुन माया, जुन एउटा स्नेह नेपाली दर्शकले मलाई दिनुहुन्थ्यो, त्यो कुरा त सम्पूर्ण गुमाएँ नि त मैले। त्यस कारण मैले पाउनुभन्दा पनि धेरै गुमाएको छु अमेरिकन बसाइमा, अमेरिका गएर बस्नु।
किनभने त्यहाँ बस्दाखेरि मेरो घरसँगै जोडिएको गोराले मलाई चिन्थेनन्, त्यहाँ मेरो आइडेन्टिटी के पनि थिएन। म नेपालमा आउँदाखेरि सबैले मलाई आँखामा राखेर बस्ने मान्छे हो म। मैले कसैको अहित चिताइनँ, कहिले पनि, कहिले पनि कन्ट्रोभर्सीमा आइनँ। त्यसले गर्दाखेरि सबैले मलाई माया गर्नुहुन्थ्यो। त्यो माया चाहिँ नि कमै मान्छेले पाउँछन् र त्यो मैले पाउँदा पाउँदै पनि त्यसलाई व्यवस्था गरेर सर्टेन पिरियड बस्न पर्यो।
तर थोरै मात्रा चाहिँ बाध्यतै जस्तो पनि भयो, पारिवारिक कुरा सम्झिनु भयो, छोराछोरीको करियर सम्झिनु भयो, त्यति बेलाको स्टार मान्छे जानु भनेको यो ठुलै निर्णय हो।
किनभने धेरै मान्छेलाई सक भएको थियो न्युज सुनेर। किनभने म त्यो बेलामा मेरो अन्तिम फिल्म रगत सिनेमा गरिरहेको थिएँ अनि त्यसको निर्देशक हाम्रो नारायण पुरी हुनुहुन्थ्यो। नारायणलाई चाहिँ भनेको थिएँ मैले, नारायण म यो दिन जान्छु, मेरो सुटिङ प्लिज सिधाइदिनु भनेर 4 बजे रातिसम्म म भृकुटी मण्डपमा सुटिङ गरेर 4 बजे प्याकअप गरेर घर आएर 6 बजे एयरपोर्ट पुगेको थिएँ र कसैलाई पनि थाहा थिएन। प्रेमराजा महत र म चाहिँ हामीसँगै गयौँ। खासमा कल्चरल प्रोग्राम गर्न गएको हो, तर रहँदा बस्दा त्यतै भासियो।
ठिक छ दाइ, त्यसपछि 17 वर्षपछि नेपाल आइसकेपछि तपाईँको दर्शक, तपाईँलाई माया गर्ने जनता, एउटा राजनीति पनि परिवर्तन भइसकेको थियो। सबै कुरा परिवर्तन हुने क्रममा तपाईँ आउँदा पनि तपाईँलाई नौलो लाग्यो होला, तर केही न केही डिसिजन लिएर आउनुभएको थियो कि तपाईँ एउटा केही नेतृत्व गर्छु अथवा केही राजनीतिक पार्टीमा लाग्छु भनेर नयाँ शक्ति पार्टीलाई उद्घोष गरेर इन्ट्री हुनुभएको थियो नि त, होइन?
होइन, यो एकदम गलत म्यासेज गएको हो। यसलाई मैले धेरैचोटि क्लियरिफाई गरिरहेको थियो। मलाई के भयो भनेदेखि म त्यहाँ बसेर फर्किसकेपछि देशको स्थिति परिस्थिति के छ बुझ्नलाई अलिकति मेच्योर्ड पनि भएँ, होइन? पहिलाको जस्तो लहडिया स्वभाव पनि रहेन। त्यो क्रममा मैले नेपालको प्राय सबै शीर्षस्थ नेताहरूलाई भेटेको थिएँ, सबैलाई। अनि भेट्दाखेरि उहाँहरूसँग मेरो प्रश्न यही नै हुन्थ्यो, अब के त हाम्रो रोड म्याप के छ त? यो मुलुकलाई तपाईँहरू बारम्बार भन्नुहुन्छ समृद्ध बनाउनुपर्छ, आर्थिक क्रान्ति गर्नुपर्छ, अब गणतन्त्र आयो देशमा, पहिलाको जस्तो होइन, जनताले बोल्न पाउँछन्, स्वतन्त्र रूपले काम गर्न पाउँछन् भन्नुहुन्छ, तर प्र्याक्टिकली त त्यो कुरा देखिरहेको छैन। अब यो के छ त हाम्रो रोड म्याप भनेर बुझ्दै जाँदाखेरि अलिकति स्वाभाविक हुन सक्छ कि जस्तो बाबुरामजीको सोचाइ मलाई
मन परे जस्तो लाग्यो होइन?
लाग्यो।
तर उहाँ पनि त्योभन्दा अगाडि त जनयुद्धबाट आउनुभएको, एउटा नेकपा माओवादीबाटै आउनुभएको मान्छे थियो नि त,
हो त, अब यस्तो छ नि त, अब विगतमा केही गरेको मान्छेले पछि म सुध्रिन्छु, म यो, किनभने उहाँको राम्रो पक्ष पनि त छ नि त। उहाँ मन्त्री हुँदाखेरि काठमाडौँको अहिले सबै यत्र ठुला बाटा बनाएका छन्, हो प्रधानमन्त्री मन्त्री अर्थमन्त्री हुँदाखेरिको चाहिँ नि मान्छे बाटो बाटोमा सुत्दाखेरि पनि उहाँले गर्नुभयो र आज सबैजना खुसी हुनुहुन्छ।
प्रधानमन्त्री नै हुँदा कुरा हो, अर्थमन्त्री
भुइँचालो आउँदा कमसेकम त्यो सडकमा गएर बस्नु त पाउनुहुन्छ गल्लीबाट। अब यसो उहाँको राम्रो पक्ष पनि हेर्नुपर्छ कि सबै, मैले बाबुरामजीको मात्रै भने होइन, कुनै पनि नेताको केही न केही त उहाँले उहाँको जिन्दगीभरिमा केही राम्रो चिज गर्नुभएको थियो होला, त्यसलाई पनि हामीले सम्झिनुपर्छ कि सधैँ नकारात्मक सोचाइ राख्नु हुँदैन कुनै पनि व्यक्तिप्रति। अनि त्यो पनि भएको हुनाले मैले उहाँसँग भेटेँ, उहाँको कुरा अलिकति उहाँले मलाई लगभग 25 वर्षको रोड म्याप दिनुभयो कि आजको भोलि यो देश
फोरकास्ट गर्नुभयो,
बन्दैन, हामीले यो स्टेप चाल्दै गयौँ भनेदेखि चाहिँ नि सम्भव छ भनेपछि मैले उहाँलाई के भने भने ठिक छ, यदि यो स्टाइलले चल्ने हो भने म तपाईँसँग छु, तर म तपाईँको झन्डाको पार्टीको झन्डा बोकेर हिँड्दिनँ, कहीँ गएर चाहिँ नि म भाषण यदि राम्रो कुरा बोल्नुपर्छ भने बोल्छु, तर पार्टीको विज्ञापन गरेर चाहिँ म हिँड्दिनँ, मतलब ममा नयाँ शक्तिको त्यो छाप नलागोस् भनेर मैले भने। अनि एक दुईचोटि हाम्रो भेटघाट भइसकेपछि उहाँले चाहिँ केन्द्रीय समितिमा बस्नु पऱ्यो तपाईँ भन्नुभयो। अनि मैले के भने, सर हेर्नुहोस्, म पोलिटिक्स गर्न आएको होइन, किनभने कुनै पनि पोस्ट ओगटेपछि त्यो राजनीतिक धब्बा लाग्छ मलाई, मैले पोलिटिक्स चाहेर पनि नचाहेर पनि गर्नुपर्छ, मेरो चाहना त्यो होइन, म पोलिटिक्स गर्न आयो होइन, म एउटा राम्रो विचारको समर्थकको रूपमा मात्रै आएको हुँ, त्यो कुरा म बाहिरै बसेर गर्न सक्छु, मलाई त्यो पोजिसनमा नराख्नुहोस् भने। तर पछि उहाँले नाउँ चाहिँ नि नयाँ शक्ति पार्टी राख्नुभयो, बोलाउनु भयो सबै पुरानो अनुहारहरूलाई, र त्यो अनुहारहरूको मान्छेले अलिकति मेरै आँखा अगाडि, आँखा अगाडि नभनौँ,
छत्र छाया भनौँ न,
पछाडि बसेर मेरो कुरा काट्नुभयो, यो हिजो आएको फुच्चालाई के थाहा छ पोलिटिक्स, किन बोलाएको यसलाई, यो अनुहार देखाएर मात्रै पोलिटिक्स हुन्छ ह्यान त्यान भन्नुभयो। अनि त्यो सुनेर पनि मलाई दिक्क लाग्यो। अनि मैले बाबुरामजीलाई फोन गरेर म अब आइन्दा आउँदिनँ, तर तपाईँले कुनै पनि राम्रो काम गर्दा मलाई सम्झिनुहोस्
तर तपाईँ नयाँ शक्तिबाट छोड्ने भनेर त घोषणा गर्नुभएको छैन, गर्नुभएको छ
गरेको छु। मैले धेरै मिडियामा भनिसकेको छु, किनभने मैले समातेकै छैन, छोड्नुको कुनै कुरै छैन।
अर्को पार्टी।
मैले सिर्फ उहाँहरूको विचार बुझ्न गएको होइन, किनभने मलाई कुनै पनि मिडियाले अथवा कहीँ पनि मलाई देखाइदिनुहोस् कि मैले कुनै पनि दिन नयाँ शक्तिको बखान गरेर अथवा झन्डा बोकेर हिँडेको कहिले पनि छैन।
तर नयाँ शक्ति बाबुरामजीको पार्टीमा हुनुहुन्छ भनेर थाहा त परेको थियो नि त।
होइन, म पार्टी अफिसमा पनि जान्थेँ, तर मैले उहाँलाई बारम्बार भनेको थिएँ कि म कुनै पनि पोस्ट होल्ड गर्दिनँ, म राम्रो कामको सपोर्ट मात्रै गर्न आएको हो, मलाई प्लिज यो ट्याग चाहिँ नझुन्याइदिनुहोस् यो पार्टीको मान्छे हो भनेर।
हो।
किनभने कलाकारले एउटा राम्रो विचारको समर्थन त हामी सबैले गर्नुहुन्छ नि त।
तर तपाईँले नेपाललाई केही गर्न त्यति धेरै केही न केही अनुभव अथवा सबै कुरा देश खाई विभिन्न भेष बुझेर आउनुभएको मान्छे, एउटा चाहिँ आफ्नो एक्सपिरियन्स सेयरिङ गर्नको लागि त राम्रो खालको नेता, राम्रो खालको पार्टी त चाहिएको थियो नि त तपाईँलाई। गल्ती पार्टी खोज्नु भएछ पहिला अथवा के भन्नुहुन्छ अहिले आएर?
होइन, यस्तो गल्ती पार्टी होइन, बाबुरामजी विद्वान हुनुहुन्छ, उहाँको सोच एकदम राम्रो छ, तर he is not leader, उहाँ लिडर चाहिँ होइन।
त्यो बुझ्नुभयो तपाईँले?
किन एउटा लिडरमा चाहिँ डिक्टेटरसिप चाहिन्छ, छैन।
करिस्मेटिक लिडरसिप उहाँसँग छैन।
त्यही भएर उहाँ अब अहिले समाजवादी केसँग पार्टीसँग जानुभएको छ, कहिले काङ्ग्रेसतिर ढल्किन खोज्नुहुन्छ, कहिले त्यो उहाँबाट मैले त्यो एक्सपेक्ट गरेको थिइनँ।
समाजवादी उपेन्द्र यादवसँग जानुभएको छ। तपाईँ सँगसँगै करिश्मा मानन्धर पनि सँगै इन्ट्री हुनुभएको थियो नि नयाँ शक्ति, होइन?
हो, उहाँ त धेरै बेर बस्नुभयो, म निस्किसकेपछि पनि गर्नुभयो, धेरै काम गर्नुभयो उहाँले।
हो, कार्यक्रममा सञ्चालन पनि गर्नुभयो, उहाँले धेरै काम गर्नुभयो नि।
उहाँले पनि बिस्तारै बुझ्दै जानुभयो कि is very good policy maker but not a leader भन्ने कुरा उहाँले पनि बुझ्नुभयो।
अनि त्यहाँ त एकदमै आक्रोश व्यक्त पूर्ण गरेर नै निस्किनु भयो।
हो,
के लाग्छ, के भन्नुहुन्छ सहपाठी भएको नाताले?
होइन, त्यही होइन, हाम्रो मैले अघि नै भनिसकेँ,
हजुर अन्यायमा पर्नु भएको थियो करिश्माजी र तपाईँ नयाँ शक्तिमा?
होइन, हामीहरूलाई पोस्ट अफर गर्नुभएको हो उहाँहरूले, तर जुन किसिमको त्यहाँको माहौल बन्दै गयो नि, त्यस्तो माहौल हामीले चाहेको होइन। नयाँ शक्ति पार्टी भनिसकेपछि अलिकति नयाँ व्यक्तित्वहरूलाई उहाँले समेट्न सक्नु भएको भए अहिले सम्भवतः दोस्रो पार्टी बन्न सक्थ्यो होला, दोस्रो या तेस्रो, कम्युनिस्ट र काङ्ग्रेसपछि तेस्रो पोजिसनमा आउँथ्यो। तर उहाँले आफैले बिगार्दै जानुभयो कि पुरानै ढर्रा अपनाउन थाल्नुभयो, नाउँ मात्रै नयाँ शक्ति राख्नुभयो। त्यसले गर्दाखेरि उहाँले आफैले आफ्नो खुट्टामा बन्चरो हान्नुभएको
के जनताले यो प्रश्न गर्न सक्नुहुन्छ, तपाईँहरू कलाकार अब विदेश पनि बढी बसिरहनु भएको, करिश्माजी पनि तपाईँ पनि आएर बाबुरामजीको कुरा नबुझेको पो हो कि त सरोज र करिश्माले भन्न पनि पाउँछ नि मान्छे,
होइन। हामीले एकदम मैले चाहिँ एकदमै राम्रोसँग करिश्माजीको बारेमा त म
सबै कुरा भन्न सक्नु।
भन्न सक्दिनँ, तर मैले चाहिँ नि उहाँलाई एकदम नजिकबाट बुझेको मान्छे हो। अघि मैले भने जस्तै he is very good policy maker, उहाँको सोचहरू राम्रो छ, तर लिडरसिप छैन उहाँमा। आफूले डिक्टेटर, एउटा लिडर भनेको त्यसमा मान्छेले हिटलरको बहुत कुरा काट्छन् कि जङ्गबहादुर होइन, तर त्यो पारा पनि आउनुपर्छ कि बेला बेलामा, त्यो नेचर पनि हुनुपर्छ नि।
जस्तै पुष्पकमल दाहाल प्रचण्डको पनि त कुरा त काटिन्छ नि, यहीँ छ नि त इक्जाम्पल, उहाँहरू सँगै हुनुहुन्थ्यो नि।
यस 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 हेर्नुहोस् त, अहिले सबै पार्टीलाई उहाँले घुमाइदिनुहुन्छ, किनभने उहाँसम्म त्यो लिडरसिप छ कि त्यो एउटा पोलिटिसियनमा त्यो हुनुपर्छ, जसले चाहिँ नि मेन खम्बा हुन्छ नि पार्टीको, त्यो मान्छेले चाहिँ नि त्यतिको होल्ड गर्न सक्ने हुनुपर्छ।
त्यति बेला सरोज खनालले किन पुष्पकमल दाहाल रोजेन त, के भन्नुहुन्छ?
होइन, वास्तवमा म उहाँलाई पनि भेटेको हो, मैले उहाँलाई भेटेको हो, देउपाजीलाई भेटेको हो, अहिलेको हाम्रो सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूलाई भेटेको हुँ, सबैलाई भेटेको हो।
केपी ओलीजी अफर आएका थिए नि तपाईँलाई,
आएको भन्दा पनि म आफै पनि भेट्न गएको हो।
इन्ट्रेस्ट हुनु
इन्ट्रेस्ट मैले चाहिँ के उहाँहरूको के सोच रहेछ त, यो मुलुकलाई समृद्ध बनाउने एउटा प्लान त होला नि त भनेको, सिर्फ चुनाव जित्ने प्लान मात्रै हुँदो रहेछ, अरू के पनि हुँदो रहेछ।
त्यो बुझ्यो। अब के छ दाइ, यो राजनीतिक कुरा हजुरले पनि त लाइफमा केही न केही सोच गरेर अलिकति थोरै इन्ट्री हुन खोजिरहेको व्यक्ति, अब सबै कुरा बुझ्न खोज्नुभएको व्यक्ति, अब एउटा कुनै पार्टीमा जाने सोच अथवा अहिले पनि त कुनै तपाईँलाई चाहिँ प्रस्ताव आउने कुरा त जारी होला, केही छ?
छैन, अहिले मेरो त्यो सोचै छैन अहिले। मलाई यस्तो लाग्यो कि हामी चाहिँ नि यो क्षेत्रको लागि बनेका मान्छे होइन रहेछ जस्तो लाग्यो मलाई।
फेरि हरायो।
हामी विशुद्ध एक्टिङ गर्न मात्रै जन्मिया रहेछौँ। अब छ देश कसरी विकास हुन्छ भन्ने हामीसँग पनि भिजन छ, नभए होइन, के के गर्नुपर्छ एउटा मुलुकलाई समृद्ध बनाउने भन्ने। तर हाम्रो आवाज हाम्रो नेताहरूले सुन्नुहुन्न।
तर विभिन्न देशमा कलाकारहरू पनि राम्रो सदनमा पुग्नु भएको इक्जाम्पल छ नि त,
यार जुन देशमा म बसेर आएँ, रोनाल्ड रेगन प्रेसिडेन्ट, जसले अमेरिका आज जे अमेरिका जे छ नि त्यो देश बनाउनु उहाँको ठुलो हात छ। उहाँ हिरो हो सिनेमाको। रसा जस्तो देशलाई टुक्राइदिनु भयो उहाँले आफ्नो देशको फाइदाको लागि। गर्न नसक्ने होइन हामीहरू, हामीसँग पनि त्यो सोच छ, चेतना छ, दुई अक्षर हामीले पनि पढाएका छौँ, हामीलाई पनि बुझेका छौँ, देश विदेश हामीले पनि हेरेका छौँ।
बुझेका छौँ।
तर हाम्रो नेताहरू हेर्नुहुन्छ मात्रै, गर्नुहुन्न के पनि।
कोमल ओली पनि पुग्नु भएको छ सदनमा।
कोमल ओली पुग्नु भएको छ सदनमा, हेरौँ केही गर्नुहुन्छ कि भन्ने लाग्छ मलाई उहाँले।
जस्तै दाइ हजुरले पनि अलिकति सोच अझै पनि परिवर्तन गर्न सक्नुहुन्छ नि। तपाईँ जस्तै धेरै विदेशमा बस्नुभएको अनि केही भिजन लिएर आउनुभएको हाम्रो रविन्द्र मिश्रजीको पार्टी छ नि त। विभिन्न व्यक्तिहरू अहिले राम्रो राम्रो चाहिँ पद छोडेर पनि उहाँसँग इन्ट्री भइरहनु भएको छ, केही सोच गर्नुभएको छ, के भन्छ उहाँ?
म विवेकशील पार्टीमा पनि गएको थिएँ, उहाँहरूको मिटिङ पनि एटेन्ड गरेको छु। र मैले बाबुरामजीलाई उहाँहरूको पार्टी गठन हुनुभन्दा पहिलाको कुरा हो यो, उहाँहरू प्रोसेसमै हुनुहुन्थ्यो। अनि मैले बाबुरामजीलाई यस्तो व्यक्तिहरू चाहिँ बोलाऊँ हाम्रो पार्टीमा, रविन्द्र मिश्र, उहाँहरूलाई अफर गर्नुहोस् न, एउटा राम्रो सोच दिनुहोस्, उहाँहरू पनि आउनु भएको छ, उहाँहरू पनि चाहिराख्नु भएको छ एउटा नयाँ पार्टी खोल्नु भनेर।
जस्तै
सम्भवतः उहाँहरूको कुरा पनि भयो होला, त के हो के कुरामा कुरा मिलेन, एकचोटि चाहिँ टाइअप हुने धेरै सम्भावना थियो, आएको थियो।
आएको थियो
त्यसमा मैले अलिअलि पहल मैले पनि गरेको थिएँ।
त्यहाँ, इनकेस कुराकानी मिलेको थियो तपाईँको पनि एउटा के रोल हुन्थ्यो त्यहाँ भनौँ न सोच?
अनि सम्भवतः त्यस्ता त्यस्ता व्यक्तिहरू आउनु भएको भए म बसिराख्थेँ होला, नयाँ शक्ति पार्टीमा बसिराख्थेँ होला।
रविन्द्र मिश्रजीको पार्टीबाट रविन्द्रजीले तपाईँलाई कुनै किसिमको भेटघाट केही प्रस्ताव छैन? अहिले उहाँ त स्थिति व्यक्त खोजिरहनु भएको छ नि,
छैन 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 छैन। र अहिले चाहिँ नि मलाई आफूलाई पनि इन्ट्रेस्ट लाग्न छोड्यो।
हराएर गयो।
यो पुरानो पुस्ताले नै चलाइराख्ने देश रहेछ, यहाँ पुस्ता हस्तान्तरण भन्ने कुरा नहुने रहेछ। त्यसले गर्दाखेरि अब उहाँ हुन्जेलसम्म अरूले चान्स पाउँदैनन् यहाँ।
परिवर्तन भन्ने त गर्न खोज्नुहुन्छ नि त फेरि नेताहरूले, के भन्नुहुन्छ तपाईँले?
होइन, मुखले मात्रै भन्नुहुन्छ, मुखले मात्रै भन्नुहुन्छ।
सम्भावना छैन परिवर्तनको कुरा, शान्ति सुख
परिवर्तनका अब होला, शान्ति सुख देखिया छैन। अब नदेखिएपछि विश्वास गर्न सकिँदैन नि त। जुन कुरा यो आँखाले देख्छ रे भनेको कुराले त विश्वास गर्न सकिँदैन नि त। जबसम्म त्यसको प्रत्यक्ष प्रभाव अथवा त्यसको रिजल्ट हामीले देख्दैनौँ, कसैले भनेको कुरा पत्याएर त बस्ने कुरा भएन नि। नेपालमा पानी जहाज आउँछ भनेर छ त, अब नेपालमा काठमाडौँमा पानी जहाज आउँछ भन्ने कुरा छ, पहाड पहाडमा रेल कुद्छ भन्ने छ, घर घरमा ग्यास चुलो आउँछ भन्ने छ।
विभिन्न सपना छ नि त नेताहरूको ग्यास चुलो।
होइन, सपना देख्नु चाहिँ नि पर्छ, किनभने त्यो नदेखिकन त्यो चिजसम्म पुग्न सकिँदैन। तर कतिसम्म गफ दिने भन्ने कुरा चाहिँ बोल्नुभन्दा अगाडि अलिकति सोच्नै पर्छ।
चलचित्रकर्मी विशेष भएको नाताले पहिलाको कुरा र अहिलेमा कति फरक भएको छ परिवर्तनमा, चलचित्रको विकास भनौँ न
टेक्निकली विकास भएको छ, टेक्निकली विकास भएको छ। अलिकति आर्थिक रूपले पनि मार्केटको हिसाबले पनि फड्को मारेको छ नेपाली चलचित्र क्षेत्रले। तर अब नम्बर अफ फिल्म हल धेरै भएर हो कि के हो यो चाहिँ बुझाएको छैन। अब हामीले त्यतिखेर खेलेका फिल्महरू सबै अब शिव दाई, भुवन दाई, राजेशजी, म त्यो पिरियडको हामी नै हो। 10-12 ठाउँमा 51 दिन इजी मनाउँथ्यो कि नेपाली सिनेमाले।
है।
अहिले एउटा हलमा 51 दिन मनायो भने यहाँ विशाल पार्टी हुन्छ, त्यो ठेलठाल पारेर मनाइन्छ। त्यो हिसाबले अब मार्केट विस्तार भयो हो कि होइन म अलमलमा परिरहेको छु होइन। अब नम्बर अफ हल, अब जस्तो म एउटा सिनेमाको उदाहरण दिन चाहन्छु, मनकामना भन्ने सिनेमा खेलेको थिएँ। त्यो सिनेमा बनेको 24 कि 25 लाखमा हो, 25 लाखभन्दा माथि गएको छैन।
कति सालतिर
48 49 सालतिर कुरा हो, 49 सालमा 2 करोड रुपियाँ एउटा सिनेमाले कमाउनु भनेको अहिले इक्विभ्यालेन्ट गर्नु त कति कमाउनु पर्छ एउटा सिनेमाले त्यो बराबरको बिजनेस गर्न?
है, इतिहास त्यति बेला रचियो
10 टाइम्स त वृद्धि भएको छ सबै कुरा। मेरो हिसाबले 20 करोड कमाउनुपर्छ।
हो
त्यो 2 करोड विशुद्ध नाफा प्रड्युसरको खल्तीमा पर्या हो।
है।
अहिले 20 करोड कमाउन कति करोडको बिजनेस गर्नुपर्छ? 1 अर्बको बिजनेस गर्नुपर्छ। त्यो हिसाबले मार्केट बढायो कि नबढायो थाहा छैन। अलिकति के चाहिँ बढाएको छ भने विदेशमा पनि हाम्रो सिनेमाहरू नेपालीहरू धेरै जान थाल्नुभयो, कोही पढ्न कोही काम गर्न, अब विभिन्न कारणले विदेशमा चाहिँ नि अलिकति विदेशबाट पनि अलिकति पैसाहरू नेपालमा आउन थालेको छ।
कलाकारिता अथवा कलाकारहरूलाई यो कुरामा विकास गर्न विभिन्न प्रोत्साहन गर्ने पुरस्कार अवार्डका कुरा पनि पहिला हुन्थ्यो, अहिले र पहिला केही फरक पाउनुभयो हजुरले?
अवार्डको बारेमा कुरै नगर्नु, यसले कुनै प्रोत्साहित गरेको जस्तो लाग्दैन मलाई।
भर्खरै अस्ति राष्ट्रपति कार्यालय पनि भयो अवार्ड, त्यस्तो के भन्नुहुन्छ त्यहाँ, कस्तो किसिमको भयो त्यहाँ?
भयो भयो
खासै विभिन्न टिका टिप्पणीका कुराहरू पनि आउँछन्।
होइन, एवार्डको एउटा नेचर के हुन्छ भने सबैको चित्त बुझ्दैन हेर्नुहोस्। किनभने हाम्रो देशमा 100वटा सिनेमा बन्छ, 100वटा सिनेमामा केही नभए पनि 75वटा नायकले अभिनय गरे हुनुहुन्छ। सबैले आफूले गरेको काम मैले उत्कृष्ट गरेको छु, मैले मेहनत गरेको छु भन्ने सबैलाई लाग्छ र त्यसबाट केही न केही आशा सबैले गर्नुभएको हुन्छ। तर जित्छ एकजनाले, बाँकी रहेको 74जनाको त मन त अलिकति खसक्क त हुन्छ नै। त्यस कारण यो एकदम अब्जस आउने काम हो एवार्ड गर्ने भने। सम्मानले हामीलाई ऊर्जा दिन्छ, त्यो कुरा आफ्नो ठाउँमा छ। तर सधैँ विवाद रहित चाहिँ नि मैले संसारको कुनै पनि देशमा अवार्ड विवाद रहित भएको मलाई थाहा छैन।
यसै क्रममा राष्ट्रपति कार्यालयमा भएको अवार्ड कार्यक्रममा सरोज खनाललाई अलिकति फन्डा बनाइयो, के लाग्छ तपाईँ जो बाथरुममा बस्नुभएको कुरालाई खास किन भयो दाइ तपाईँ जस्तो कलाकार?
यस्तो हो, अलिकति हाम्रो आयोजक नेपाल चलचित्र विकास बोर्ड उहाँहरूले के गर्नुभयो भनेदेखि त्यो जहाँ हामीले प्रोग्राम गर्ने त्यो भेन्यूको त्यो स्थानको अवलोकनै नगरिकन कार्यक्रमको तयारी गर्नुभयो।
प्रश्न पारिदिनुहोस्।
त्यहाँ मुस्किलले 5जना बस्न नमिल्ने कोठामा हामी 30-40जना लगभग 3 घन्टा 4 घन्टा कोचिएर बस्नु पर्यो। कमसेकम यो देशलाई जो जो आर्टिस्ट त्यहाँ हामी थियौँ, गौरी मल्ल, सनी रौनियार, दिपा, जितु, केदार, उमेश, रमेश उप्रेती, दिलीप रायमाझी, यो मुलुकलाई हामीले केही त, यो क्षेत्रलाई केही त योगदान गरेका छौँ नि। हामी कमसेकम त्यस्तो किसिमको ट्रिटको आशा हामीले गरेका थिएनौँ। हामी पनि केही कुरा डिजर्भ गर्छौँ, कमसेकम बस्ने एउटा सिट डिजर्भ गर्छौँ।
राष्ट्रपति कार्यालय यस्तो गरिमामा ठाउँ हो नि त त्यो त कार्यक्रम
ए बाबा, त्यो त कस्तो भने त्यो पर्फर्मेन्स गर्ने हलै होइन, त्यत्रो ग्रुप लगेर त्यहाँ नाचगान गर्ने ठाउँ होइन। त्यहाँ त फरेन डेलिगेट्स आउने चट्ट लाएर मतलब नीति नियमहरूमा गफ गर्ने ठाउँ हो, त्यहाँ छलफल गर्ने ठाउँ हो। एउटा मान्छे उभिन कत्रो ठाउँ चाहिन्छ र? अगाडि 400-500जना अट्ने सिट छ होइन, त्यो ठाउँमा बस्यो, जुरुक्क उठ्यो, आफ्नो पालो आएपछि गएर बोल्ने ठाउँ हो कि। त्यहाँ 40-50जना कलाकार लगेर भेडा बाख्रा जस्तो 8 बाई 10 को कोठामा थुनेर त्यसरी राख्ने ठाउँ होइन त्यो।
व्यवस्थित गर्न सकिन्थ्यो होला नि त, किन हजुरलाई के लाग्छ?
एकदमै सकिन्थ्यो। त्यही कार्यक्रमलाई एकाडेमी अथवा सभागृह अथवा नाचेघर भन्नुहोस्, कुनै पनि एउटा प्रोफेसनल थिएटर मतलब हलमा जहाँ पर्फर्मेन्स गर्न मिल्छ, अथवा हाम्रो बानेश्वरको संसद भवनै भन्नुहोस्, त्यहाँ गरिदिएको भए त्यसको उचाइ अर्कै हुन्थ्यो।
राष्ट्रपतिज्यूलाई उपस्थितिको लागि सजिलो पारेको हुनसक्छ अहिले हेर्दाखेरि,
होइन, उहाँले त्यस्तो सजिलो खोज्नुहुन्छ जस्तो लाग्दैन मलाई।
अथवा अरू कुनै उपाय?
यो हाम्रो सोचाइ मात्रै हो। उहाँलाई सजिलो पारिदिनुपर्छ, उहाँको नजिक मान्छे जानु हुँदैन, उहाँको अगाडि बोल्नु हुँदैन भन्ने त्यो हामीले पालेको सोचाइ। किनभने त्यो राजा हुँदादेखिको हाम्रो मनस्थिति त्यही नै छ कि त्यो गएको छैन। त्यहाँभित्र के भयो भन्ने कुरा राष्ट्रपतिलाई थाहा छैन त्यो दिन। यदि उहाँलाई थाहा भयो भए त्यो कन्डिसन त्यहाँ आउनु दिनुहुन्थेन। अघि बिहान भर्खर मसँग कुरा भएको छ, के के भएको मलाई प्रश्न भनेर भनिदिनुहोस् भनेर उहाँको राष्ट्रपतिज्यूको हाम्रो के अरे
राष्ट्रपतिज्यूले तपाईँलाई कल गर्नुभएको थियो? जस राष्ट्रपतिज्यूसँग तपाईँको संवाद भयो,
राष्ट्रपतिज्यूसँग होइन, उहाँको स्वकीय सचिव जो चाहिँ सेकेन्ड नजिकको सबभन्दा।
स्वकीय सचिव
हामीहरूले सबै सुनिसक्यौँ, हामीलाई दुःख लाग्यो, के भएको मलाई विस्तृतमा बताइदिनुहोस् भन्नुभयो।
तर सरोज खनाल बाथरुमको त्यो कम्बोर्डमै बस्नुपर्ने कारण चाहिँ के त? फोटोमा खिचिएको छ, यो त अलिकति हजुर देश विदेशमा अलिकति विभिन्न किसिमका टिका टिप्पणी आयो।
होइन, त्यो गराउन खोजेकै हो मैले, किनभने त्यहाँ त्यो पीडा भोगेका थियौँ हामी 40 जनाले, कसैले पनि बोल्नु भएन। र यदि नबोलेको भए नेक्स्ट इयर पनि त्योभन्दा दुर्गति हुन्थ्यो हाम्रो। किन कसैले न कसैले त आवाज उठाउनु पऱ्यो, हेर्नुहोस्, सचेत त गराउनु पऱ्यो नि त। किनभने त्यहाँ अध्यक्षज्यूलाई पनि त्यहाँभित्र आएर हाम्रो मर्का बुझ्ने समय थिएन, उहाँलाई प्रोग्रामको तयारीमै थियो, आयोजकहरूलाई त्यही नै थियो। अनि हामी चाहिँ नि पहिला लगेर एउटा अलिकति गतिलो कोठामा राखेको थियो, अल अफ सडन ल तपाईँहरू निस्किनुहोस् यहाँबाट उता गएर बस्नुहोस् भन्नुभयो। त्यहाँ बस्ने ठाउँ कत्रो छ भनेर सम्भवतः उहाँलाई पनि थाहा थिएन होला, हाम्रो ग्रुप कत्रो छ भनेर उहाँहरूलाई थाहा थिएन होला। 30 जना हाम्रो को डान्सर साथीहरू हुनुहुन्थ्यो। अब मेन डान्स गर्ने हामी 10-12 जना थियौँ, 9 जना प्लस डुएट डुएट नाच्दाखेरि त्यो 12-15 जना थियौँ। 40 जना मान्छे 2 घन्टा 3 घन्टासम्म 8 बाई 10 को कोठामा बस्दा के हुन्छ अनुमान गर्न सक्नुहुन्छ तपाईँहरू?
विभिन्न टिका टिप्पणी त यो
अनि त्यो बाथरुममा कसरी पुग्यो भन्ने कुरा म क्लियर गरिदिन्छु।
भनिदिनुहोस्।
पहिला जहाँ बसेर मेकअप गरिरहेको थियौँ त्यहाँनिर आइसकेपछि उहाँले के भन्नुभयो, अब सवारी हुने बेला भयो, तपाईँहरू यहाँबाट जानुहोस् भन्नुभयो। ठिक छ, राष्ट्रपति आउनु ठाउँ हो, हामी गयौँ आफ्नो ड्रेस बोकेर। 40-50 जनाको अगाडि त लुगा खोलेर फेर्न चाहिँ म चाहिँ सक्दिनँ, अर्को बारेमा म भन्न सक्दिनँ।
चेन्ज गर्नु
त्यहाँ हाम्रो जुनियर भाइ बहिनी थिए, केटाभन्दा केटी महिला हुनुहुन्थ्यो।
बढी हुनुहुन्थ्यो।
अनि एउटा सानो कोठा उतापट्टि रहेछ सँगै जोडिएको, जुन चाहिँ नि टोयलेट हो भन्ने मलाई थाहा थिएन हेर्नुहोस्। अनि मैले सोधेँ यो के हो भनेपछि त्यो टोयलेट हो, त्यहाँ ड्रेस चेन्ज गर्न त्यहाँ जाने हो हामी भन्यौँ। एउटा कलाकार टोयलेटमा गएर ड्रेस चेन्ज गर्नु राष्ट्रको गौरवको कुरो हो त
त्यो पनि राष्ट्रपति कार्यालयमा।
होइन? राष्ट्रपति कार्य जहाँसुकै होस् के जहाँसुकै होस्, के हामी त्यो कुरा डिजर्भ गर्छौँ? हाम्रो औकात त्यति नै हो त? हामीले यो क्षेत्रमा यत्रो गरेको समर्पणको बदला हामीले पाउनु त्यही हो त?
तर तपाईँभन्दा बाहेकका कलाकारले त पचाउनु भयो होइन,
त्यही त छ हामी कहाँ। उहाँहरूले सपोर्ट सुद्धा गर्नुभएको छैन मेरो कुरालाई, उहाँहरूले खण्डन गरिराख्नु भएको छ। तपाईँ जस्तो मान्छेले यस्तो कुरा लेख्नु नहुने भनिराख्नु भएको छ,
फोटो खिच्नु नहुने।
नहुने।
त्यही त सरोज खनालले चाहिँ आफू चर्चामा
तर वास्तविकता त सम्बन्धित निकायसम्म पुग्नलाई कसैले न कसैले त कदम चाल्न पर्यो नि त। यदि मैले त्यो फोटो नहाले भए आज त्यहाँबाट मलाई फोन आउँथ्यो, हिजो भूतपूर्व प्रधानमन्त्री उहाँबाट फोन आउँथ्यो, आउँथेन नि त।
यही विषयमा आएको छ।
यही विषयमा आएको छ सबैबाट, कति ठाउँबाट अब मलाई थ्रेट पनि आइरहेछ।
कहाँबाट आएको थ्रेट चाहिँ?
त्यो नभन्नु अहिले, त्यो नभन्नु,
कुनै पार्टीगत अथवा यो चलचित्र सङ्घबाट अथवा चाहिँ नि
तपाईँलाई यस्तो गर्दा गाह्रो हुनसक्छ भनेर भन्नु, ठिक छ देखा जाएगा, गाह्रो भयो भने हेरौँला के के गाह्रो हुन्छ।
त्यो त विभिन्न फन्डाका हिसाबमा त सरोज खनाल अब चर्चा कमाउन आयो भन्ने पनि आइरहेछ।
यो फन्डा गरेको होइन, यो फन्डा गरेको होइन, यो हाम्रो आत्मा रोएको हो, मेरो आत्मा, त्यसको आवाज त्यहाँसम्म पुगोस् भनेर मैले गरेको काम हो यो।
तर त्यस्तो आएको छ तपाईँको आफ्नै जिन्दगी समर्पण गरेको संस्था चलचित्र विकास बोर्डबाटै आत्मा रुवाइयो भन्नुहुन्छ त?
यस तपाईँ आफै विधान, तपाईँहरूलाई कुनै दिन गइयो भनेदेखि तपाईँहरू सबै पत्रकार आउनुहोस्, त्यहाँ म 2 घन्टा राखिदिन्छु। एक ग्लास पानी शुद्ध पुस्थेन यार। हामीले रोइ कराई गरेर हाम्रो एसिस्टेन्ट डाइरेक्टर के उहाँ डान्स डाइरेक्टर हुनुहुन्थ्यो, उहाँले बिचरा कहाँबाट लिएर आउनुभयो पानी थाहा छैन। मैले घन्टौँदेखि प्लिज यार पानी त खानिदेऊ भन्दाखेरि आधी घन्टा 1 घन्टापछि पानी त्यहाँ चाहिँ ल्याएर हामीलाई खुवाइयो। कि हामीले जिन्दगीभरि गरेको यो कर्मको फल यही नै भोग्ने हो त हाम्रो कलाकार साथीहरूले।
किन यस्तो कलाकार सङ्घ चलचित्र विकास बोर्डमा के राजनीति छ अथवा चाहिँ तपाईँले भनिदिनुहोस् न त, खास किन
राजनीति होइन, हाम्रो कलाकारहरूले सहेको धेरै सहनशीलता,
सहनु पर्ने कारण के त? कारण के?
बोल्न डराउनु। हिजो मैले नबोले भए त्यो कुरा त आउँथेन नि त बाहिर। अब भोलि कसैले पनि प्रोग्राम गर्दा कमसेकम एकचोटि त सोध्छ होला नि त, ए यस्तो हुनु दिनु हुँदैन है फेरि भनेर सोच्न बाध्य हुन्छन् नि त्यो मान्छेहरू।
त्यहाँ कुनै हलको अथवा के को लागि त पैसा कारोबारका कुरा अथवा केही
मलाई होइन यो सबै कुरा के पनि थाहा छैन। मलाई हाम्रो केशव भट्टराईजी मेरो एकदम मित्र अध्यक्ष हुनुहुन्छ, उहाँले फोन गर्नुभयो एक बिहानै 7 बजे, 7 पनि बजेको थिएन।
उहाँले अध्यक्ष हो,
अनि हामी एकअर्कालाई दाजु दाजु भन्छौँ।
पहिला फिल्म सँगै खेलेको दाजुले एउटा यस्तो प्रोग्राम हुन लाग्यो, दाजु पनि सहभागिता चाहियो त्यहाँ भने मैले हुन्छ भने के कसो के पनि भनिनँ है। त्यसपछि नाचघरमा रिहर्सल हुन्छ त्यहाँ जानु, बसन्त दाईले फोन गर्नुहुन्छ भन्नुभयो। त्यसको एक दिनपछि फोन आयो, नाचघरमा गएँ। म राम्रो डान्सर पनि होइन हेर्नुहोस्, यत्रो वर्ष फेरि नाचे पनि थिइनँ। अनि सर मबाट हुन्छ र भने हुन्छ हुन्छ, तपाईँको एउटा हिट गीतमा गर्नु पऱ्यो। अब त्यहाँ मेरो पिरियडको कोही पनि साथी हुनुहुन्थेन, भुवन दाई, शिव दाई, राजेशजी कोही पनि थिएन। अब त्यो एउटा पिरियडको प्रतिनिधित्व गर्न पनि मैले त्यहाँ उपस्थिति आफ्नो जनाएको थिएँ। र सबभन्दा ठुलो कुरो मेरो तिनटै गुरु जसले मलाई नाच नचाउनु भयो सिनेमामा, त्यो तिनैजना गुरुहरू लागिराख्नु भएको थियो त्यहाँ। अनि त्यो गुरुको एउटा सम्मान, गुरु दक्षिणाको रूपमा मैले त्यहाँ चाहिँ नि आफूलाई प्रस्तुत गरेको थिएँ। मलाई अरू कुनै लोभ मोह के पनि थिएन। मलाई त्यहाँ गएर एक मिनट नाचेर म चर्चित हुन्छु अथवा नेक्स्ट इयर मलाई पदक मिल्ला भन्ने के पनि लोभ छैन। त्यो एउटा निस्वार्थ भावनाले हामी गइसकेपछि कमसेकम हामीलाई पनि त एउटा मान्छेको जस्तो व्यवहार मात्र खोजेन हो।
यो अति अत्याचार भएपछि मात्रै यसो भयो।
मैले स्टार भ्यालु खोजेको थिइनँ त्यहाँ। मैले एउटा टिनको मेच देऊ मलाई बस, त्यो हलमा चढ्ने खुड्किला हुन्छ नि, त्यहाँ म, जितु नेपाल, हामी सबैजना आधी घन्टा 35 मिनट त्यो यसरी बसेका छौँ कोचिएर, खुट्टा राख्ने ठाउँ सुद्धा थिएन। त्यो दुर्दशा चाहिँ नदेख्ने अनि यस्तो भएर बोल्न पनि नचाहने, यो किसिमको मानसिकताबाट हामी अब उठ्नुपर्छ, माथि हामीले बोल्नुपर्छ।
यो हिसाबमा अध्यक्षको हैसियतले केशव भट्टराईजीलाई तपाईँ के भन्नुहुन्छ? केही छ भन्नु?
होइन, केशवजीलाई मैले लेखेँ भने अस्ति उहाँले लेख्नु भएको कुरा मसँग साक्षीको रूपमा फोनमै पनि छ। म यता कार्यक्रमको लागि अलि व्यस्त भएँ दाजु, त्यस कारण म त्यहाँ आएर हेर्न पाइनँ तिमीहरूको कन्डिसन के थियो भनेर। अहिलेलाई म सरी भन्दा अरू केही भन्न सक्दिनँ भन्नुभयो। ओके, thank you भने मैले।
अन्तिममा त अब यो चलचित्रकर्मी भएको हैसियतले तपाईँलाई चाहिँ यो विषयमा सपोर्ट नगर्दा तपाईँले अघि मन रोयो भन्नु पनि केही भन्नुपर्ने छ चलचित्रकर्मी कलाकारहरू केही
होइन, केही पनि छैन कसैसँग, किनभने मेरो त्यो उद्देश्य पनि होइन कसैलाई हँसाउनु कसैलाई रुवाउनु, म त्यो चाहँदा पनि जान्दिनँ। म विवादमा पनि मैले यो कुरालाई ल्याउनु खोजेँ होइन। मैले सिर्फ के भने हामीलाई गरिएको व्यवहार भोलि फेरि नदोहोरियोस्।
नदोहोरियोस्।
कमसेकम हामी जाँदाखेरि आइफाई अवार्ड गर्न लाग्छ नि नेपालमा, उहाँहरूको हिम्मत छ नेपाल सरकारको, त्यस्तो टोयलेटको छेउमा त्यत्रो कोठामा लगेर के भन्छ भारतीय कलाकारहरूलाई राख्न सक्नुहुन्छ उहाँहरूले? उहाँहरूले त राख्नुहुन्छ हायट होटलमा। हाम्रो पनि त दिन आउनु पऱ्यो नि त, हामीले पनि त्यो सम्मान पाउनु पऱ्यो नि त। यो मुलुकको लागि त धेरै कुरा गरेका छौँ नि यार हामीले। कला संस्कृति त अहिलेसम्म हामीले नै जोगाइदिरहेको हो भनेपछि भाषण गर्दाखेरि राष्ट्रको गहना भन्नुहुन्छ, लगेर टोयलेटसँग जोडिएको 8x8 को कोठामा 40 जना कोचेर राख्नु त कहाँको मानवता हो, कहाँको कानुन हो? मैले त्यसको विरोध गरेँ।
अन्तिममा दर्शकहरूलाई केही बाँकी केही छ? हजुरले केही भन्नुपर्ने?
केही छैन। अब प्लिज तपाईँहरूले नसम्झिदिनुहोस्, यो मैले कन्ट्रोभर्सी अथवा आफूलाई हाइलाइट गर्न गरेको होइन। एउटा कलाकारको मन रोएर कलाकारहरूको हितको लागि मात्रै मैले यो बोलेको हो। म त अब कति दिनको पाहुना हो र यो क्षेत्रमा, मभन्दा आउने पछिको पिँढीले केही सम्मान पाउन् भन्नको लागि मैले यो कदम चालेको हो। यसलाई अन्यथा नलिनुहोस्।
हस्, धेरै धेरै धन्यवाद भाइ।